नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि किमा नुडल्सको रेसिपी लिएर उपस्थित भइसकेको छु। यसलाई चाहिँ तिब्बतियन किमा नुडल्स पनि भन्ने गरिन्छ। यो चाहिँ मैले इजी वेमा बनाउन ट्राई गरेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खानुहोला। साथै मलाई कस्तो भयो भनेर प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू चाहिँ मैले स्क्रिनमा देखाएँ। तोरीको तेल, भिनेगर, भेजिटेबल ओइल, बकचोय, स्प्यागेटी कुनै पनि चाउमिन बनाउने नुडल्स लिन सक्नुहुन्छ, चिकन किमा घरमै बनाएको, आधी काटेको टमाटर, चिल्ली फ्लेक्स, टिमुरको धुलो, सोया सस, भुटेको सेतो तिल, काटेको अदुवा, लसुन र प्याज लिएको छु र हरियो प्याजको पत्ता, बेसार, स्वादअनुसारले नुन र मिट मसला। अब हामीले फर्स्ट स्टेप भनेको चाहिँ चिल्ली सस बनाउनु पर्ने हुन्छ। चिल्ली सस बनाउनको एउटा मैले भाँडो लिएँ, त्यसमा चाहिँ चिल्ली फ्लेक्सलाई राखिदिएँ र थोरै सोया सस राखेँ। आफूले कतिजनाको लागि बनाउन लाउनु भएको त्यही अनुसारले बनाउँदा हुन्छ, इन्ग्रिडियन्ट अप एन्ड डाउन। त्यसपछि भुटेको सेतो तिल राखिदिएँ मैले, टिमुरको धुलो, थोरै नुन। सोया ससमा पनि नुन अलरेडी कन्टेन्ट हुन्छ, सो that धेरै नुन राख्नु पर्दैन। मैले ठुलो चम्चाको एक चम्चा भिनेगर राखेको छु। मैले यो दुईजनाको लागि बनाएको हो। र साइडमा चाहिँ मैले तेल तात्नको लागि राखिदिएँ। एउटा भाँडो बसालेँ र मैले तोरीको तेल लिएको छु। तोरीको तेललाई धेरै बेर तताउनु पर्दैन। हजुरले 5 मिनट जति यसो तताएर तातो बाफ आउन थाल्यो भने चाहिँ तपाईँले त्यो तेललाई चाहिँ अघि नै रेडी बनाएको इन्ग्रिडियन्टमाथि राखिदिनु र इमिडिएटली त्यसलाई चलाउनु पर्ने हुन्छ, सो that तपाईँले राखेको खुर्सानीको धुलो नडडोस्। हाम्रो रेडी भयो यो चिल्ली सस। अब सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो किमा रेडी गर्नुपर्ने हुन्छ। एउटा फराकिलो प्यान बसालेर मैले भेजिटेबल ओइल राखिदिएँ, प्याज, अदुवा र थोरै लसुन राखेको छु। अलिकति लसुन चाहिँ मैले बाँकी राखेको छु। यसलाई राम्रोसँग फ्राई हुन दिनुहोस् र फ्राई भइसके पछाडि माथिबाट चाहिँ चिकन किमा राख्न सक्नुहुन्छ। चिकन किमाको साटो हजुरहरूले बफ, मटन, पोर्क पनि राख्न सक्नुहुन्छ, के अभाइलेबल छ त्यही। र यसलाई राम्रोसँग भुट्न दिनुहोस्, यानि कि फ्राई हुन दिनुहोस्। र यसको पानी मजाले सुकिसकेपछि तपाईँहरूले काटिएको टमाटर राख्न सक्नुहुन्छ। टमाटर अलिक गल्न टाइम लाग्यो जस्तो लाग्यो भने हजुरले टमाटर प्युरी पनि प्रयोग गर्न सक्नुहुन्छ। एकचोटि फेरि राम्रोसँग चलाएर त्यसलाई म्यास गर्दै पकाउनु, सो that टमाटर चाँडै पाकोस्। यतिको पाकिसके पछाडि मैले माथिबाट बेसारको धुलो, थोरै नुन स्वाद अनुसारले कतिको खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। र मैले एक चम्चा मिट मसला लिएको छु। मिट मसला छैन भने हजुरहरूले जिरा धनियाँको धुलो पनि राख्न सक्नुहुन्छ। यसलाई राम्रोसँग मिक्स गरेर थोरै सोया सस राख्न सक्नुहुन्छ। मैले थोरै सोया सस राखेँ र किमा अलमोस्ट रेडी भइसक्यो। र त्यसबाट गार्निसको लागि चाहिँ मैले प्याजको पात माथिबाट राखिदिएँ। थर्ड स्टेप भनेको चाहिँ हाम्रो स्प्यागेटीलाई उमाल्ने हो। भाँडोमा म पानी राखेर थोरै नुन, थोरै तेल राखेर कतिजनाको लागि बनाउन लाउनु भएको किमा नुडल्स त्यही अनुसारले हजुरले स्प्यागेटी राख्न सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै सल्लाह सुझाव पनि दिनुहोला। मन परेमा साथीहरूमा यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। 90% जति पाकिसक्यो तपाईँको नुडल्स। अब पाकिसकेपछि मैले बकचोय राखिदिएको छु। बकचोयलाई धेरै बेर पकाउनु पर्दैन, 2 मिनट जति पक्यो भने चाहिँ मजाले गलिहाल्छ साग। यो साग अब चाइनिज साग छैन भने हजुरहरूको घरमा अब पालुङ्गो, रायो जे अभाइलेबल छ त्यही पनि राख्न सक्नुहुन्छ। किमा नुडल्स बनाउँदाखेरि चाहिँ स्प्यागेटी लास्टमा बनाउने कारण भनेको चाहिँ यो हामीले किमा नुडल्स तातो तातो सर्भ गर्ने कारणले चाहिँ सकेसम्म यो स्प्यागेटी तातो होस् भनेर हामीले यसलाई लास्टमा बनाउँछौँ। र त्यसलाई चाहिँ पानी तारिदिनुहोस्। हेर्नुहोस्, अब लास्टमा प्लेटिङ गर्नको लागि चाहिने मेन सामग्रीहरू रेडी भइसक्यो। अब प्लेटिङ गर्नको लागि चाहिँ एउटा प्लेट राखेर थोरै सोया सस र चिल्ली सस त्यसमाथि राखिदिएँ।
अनि गार्निसको लागि फेरि मैले लसुन राखेको छु, टेस्टको लागि मिठो हुन्छ यो। मैले हजुरलाई अघि नै पनि भनिसकेँ थोरै राखेको छु भनेर। र उसिनेको बकचोय र स्प्यागेटी त्यसमाथि राखिदिनुहोस्, कति खाने हो। र त्यसमाथिबाट चाहिँ हजुरहरूले अघि नै रेडी बनाएको किमालाई राख्न सक्नुहुन्छ, कति खाने। र किमा राखिसके पछाडि फेरि माथिबाट चिल्ली सस राख्नुहोस् र रेडी हुन्छ हाम्रो किमा नुडल्स। हेर्दै यम्मी देखिएको छ। पक्कै पनि घरमा बनाएर ट्राई गर्नुहोस् र मलाई भन्नुहोस् कस्तो भयो भनेर सल्लाह सुझाव पनि दिनुहोला। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।